सेवाग्राहीको बुझाईलाई चिर्ने उद्देश्यले दमकको मालपोत कार्यालय र नापी कार्यालयले सरसफाई अभियान सुरु गरेको छ। हिजो शुक्रबार दमक 4 स्थित मालपोत कार्यालय र नापी कार्यालय दमकको परिसरभित्र लेखापढी व्यवसायीको सहकार्यमा सरसफाई गरिएको हो। कार्यालयको वातावरण स्वच्छ, सफा र सुन्दर बनाउने उद्देश्यसहित प्रत्येक महिनाको अन्तिम शुक्रबार सरसफाई गर्ने अभियान सुरु गरेको मालपोत कार्यालय दमकका प्रमुख लोक भण्डारीले बताउनुभयो।
यो महिनाबाट हामीले विशेष सरसफाई अभियान सञ्चालन कार्यक्रम हामीले आयोजना गरेका छौँ र यो कार्यक्रम साथसाथै हामीले यसलाई इन्डोर र आउटडोर प्लान्टेसन गर्ने र यस कार्यालयलाई सौन्दर्यीकरण गर्ने र स्वच्छ, सफा र हरियाली कार्यालय बनाउने र स्वच्छ र हरियाली गर्ने अभियान हाम्रो पहिलो अभियान हो भने दोस्रो अभियान फेरि कार्यालय मात्र स्वच्छ सफा भएर हुँदैन र कर्मचारी पनि त्यत्तिकै स्वच्छ सफा हुनुपर्छ भन्ने हाम्रो मुख्य धारणा हो र सरसफाइबाट नै हामीले सुशासन कायम गर्ने।
उहाँले मालपोत र नापी जस्ता केही कार्यालयप्रति सेवाग्राहीको हेर्ने दृष्टिकोण परिवर्तन गर्नलाई समेत सरसफाई आवश्यक रहेको बताउनुभयो। यो अभियान दमकको मालपोत कार्यालय, नापी कार्यालय र लेखापढी कानुनी व्यवसायी समिति दमकले संयुक्त रूपमा गर्ने गरी सुरु गरेको लेखापढी कानुनी व्यवसायी समितिका कोशी प्रदेश संयोजक ज्ञानेन्द्र तिमसिनाले जानकारी दिनुभयो। वातावरणले सेवाग्राहीको भावना समेतलाई प्रत्यक्ष प्रभाव पार्ने भएकाले सरसफाई महिनामा एकपटक मात्र नभई सम्भव भएसम्म दैनिक रूपमा आवश्यक रहेको नापी कार्यालय दमकका निमित्त प्रमुख परमेश्वर ठाकुरले बताउनुभयो।
यसमा हामी सबैजना सहभागी सक्रिय भएर आफ्नो अफिस को प्राङ्गणभित्र बाहिर पनि र अगाडिको बाटोमा पनि सरसफाइ कार्यक्रममा लागौँ। र यो महिनाको जुन अन्तमा भन्नुभएछ नि, त्यो महिनाको अन्तमा होइनन् कि यो त भनेको निश्चित रूपमा भयो महिनाको अन्तमा। त यो सरसफाइलाई सधैँको लागि गर्नुपर्ने हो र सधैँ सफा राखौँ, हरियाली बनाऊँ।
लेखापढी व्यवसायीहरूले सकारात्मक रूपमा काम गर्ने अपेक्षा राख्दै सरसफाईसँगै कार्यालय परिसरभित्र बोट बिरुवा सहितको स्वच्छ वातावरण कायम गर्ने लेखापढी कानुनी व्यवसायी इकाइ समिति दमकका अध्यक्ष ताराबहादुर खड्काले प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन इकाइ समिति दमकले कार्यालय प्रमुखले राखेको भावनालाई हामी कटिबद्ध ढङ्गले सेवा प्रवाह गर्ने कुरामा पनि हाम्रो सधैँ सकारात्मक सोच रहनेछ। लगायत यो उहाँले यो सरसफाई हरियाली बोट बिरुवा बनाउने कुरामा पनि इकाइ समिति दमकले सहयोग गर्ने कुरा जानकारी गराउन चाहन्छु, सहयोग रहन्छ भन्ने जानकारी गराउन चाहन्छु।
वातावरण स्वच्छ बनाए जस्तै कार्यालयभित्रको सेवा प्रवाह समेत स्पष्ट र पारदर्शी बनाउन आवश्यक रहेको सेवाग्राहीहरूले धारणा व्यक्त गरेका छन्।